मार्च 13मा अमेरिकाको वासिङटन डिसीमा बसेको विश्व बैंकको बोर्ड बैठकले लुम्बिनी क्षेत्रको बृहत्तर विकासका लागि भन्दै 12.5 अर्ब 66 लाख रुपैयाँ ऋण सहायता स्वीकृत गरेको छ। लुम्बिनी र यससँग सम्बन्धित पालिकाहरूमा आध्यात्मिक, सांस्कृतिक र पर्यटकीय विकासका साथै स्थानीयलाई आय आर्जनसँग जोड्न यो रकम स्वीकृत गरिएको हो। उक्त रकमबाट 5 वर्षको अवधिका लागि परियोजना सञ्चालन हुनेछ। लुम्बिनी विकास कोषका अनुसार अहिलेसम्म लुम्बिनी क्षेत्रमा आएको यति ठूलो सहयोग रकम पहिलो पटक हो। परियोजना अन्तर्गत ग्रेटर लुम्बिनी क्षेत्र विकासका नाममा बुद्धसँग सम्बन्धित ऐतिहासिक तथा पुरातात्विक स्थल रहेका क्षेत्रमा काम गरिनेछ। विश्व बैंकको उक्त निर्णय अर्थ मन्त्रालय पुगेपछि त्यहाँबाट ऋण सम्बन्धी सम्झौताको मस्यौदा कानुन मन्त्रालय पठाइएको छ। कानुन मन्त्रालयबाट फिर्ता आएपछि मन्त्री परिषदले ऋण स्वीकार गर्ने निर्णय गर्न साथ कार्यान्वयनमा जानेछ।
लुम्बिनी डेभलपमेन्ट प्रोजेक्ट, यो ग्ल्याड भन्छ, यो चाहिँ नेपाल सरकारकै इनिसिएटिभमा तयार भएर अब वर्ल्ड ब्याङ्कमा चाहिँ रिक्वेस्ट गरेको थियो र वर्ल्ड ब्याङ्कले चाहिँ उहाँहरूको चाहिँ बोर्डले चाहिँ यसलाई इन्डोर्स गरेको छ। यो चाहिँ 85 मिलियन युएस डलरको प्रोजेक्ट छ। अब त्यो नोटिफिकेसन पनि नेपाल सरकारलाई आइसकेको छ र अब यो चाहिँ नेपाल सरकार अब क्याबिनेट मन्त्री परिषदले स्वीकृत गरेपछि सम्झौताको चरणमा जान्छ।
बुद्ध जन्मस्थल लुम्बिनीको 1 वर्ग किलोमिटर बाई 1 वर्ग किलोमिटरको सेक्रेड गार्डन क्षेत्र, कपिलवस्तुको शाक्य वंशीय राजधानी तिलौराकोट, पश्चिम नवलपरासीको बुद्धको अस्तु धातु रहेको रामग्राम र बुद्ध मावली रूपन्देहीको देवदहमा काम हुनेछन्। लुम्बिनी परिसरमा रहेको लुम्बिनी म्युजियम पनि यसमा समेटिनेछ। परियोजनाबाट पूर्वाधार सुधार र गन्तव्य विकास, गन्तव्य योजना र परिकल्पना तथा स्थानीय आर्थिक विकास र निजी क्षेत्रको संलग्नतालाई सहयोग पुग्ने गरी कार्ययोजना बनाएर काम गरिनेछ। परियोजना अन्तर्गत लुम्बिनी पवित्र उद्यानभित्र आउने तीर्थयात्री र पर्यटकलाई शौचालय सुविधा, जुत्ता चप्पल फुकालेर राख्ने ठाउँ बनाइने र मायादेवी मन्दिर परिसरको सुन्दरीकरणमा काम गर्नेछन्। विश्व बैंकले लुम्बिनी सांस्कृतिक नगरपालिका, देवदह, रामग्राम र कपिलवस्तु नगरपालिकालाई समेटेको छ। स्थानीय पालिकालाई समेटेर ठूलो आर्थिक सहयोग आउने भएपछि जनप्रतिनिधि र पर्यटन व्यवसायीले खुसी व्यक्त गरेका छन्।
ऋण लगानी नभएर अनुदानको रूपमा दिने भएको छ र त्यो अनुदान चाहिँ स्वतः नगरपालिकामा आउने र त्यो बजेटलाई चाहिँ नितान्त पर्यटन क्षेत्रमा व्यवस्थापन गर्नुपर्ने, जस्तै कि होमस्टे, पार्कहरू र ठुला ठुला ताल तलैयाहरूको संरक्षण, सुन्दरीकरण जस्ता र सरसफाइका क्षेत्रहरूमा बढी फोकस गरेर त्यो बजेट राखिएको छ, जसले गर्दा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरबाट पर्यटकहरू आउने र यस क्षेत्रका आम जनसमुदायको आर्थिक अवस्थालाई उकास्ने किसिमका योजनाहरू बनाएर लैजाँदै गर्दा यस नगरपालिकामा आगामी दिनहरूमा यस क्षेत्रको विकास सँगसँगै आर्थिक विकास पनि हुने भएको हुँदा समग्र नगरवासी र लुम्बिनी सांस्कृतिक नगरपालिकालाई पनि यो बजेटले धेरै सहयोग पुग्नेछ।
हामी सबै पर्यटन व्यवसायी यसबाट साँच्चै नै उत्साही छौँ। किन पनि उत्साही छौँ भने यो बजेटबाट अब लुम्बिनीको पर्यटन प्रवर्धन मात्रै नभएर लुम्बिनीको आध्यात्मिक पर्यटन प्रवर्धन यसबाट सम्भव छ र यसैबाट लुम्बिनी, कपिलवस्तु, रामग्राम, देवदह नै पेरिफेरी यसको प्रवर्धन हुने भएकोले यहाँका सम्पूर्ण पर्यटक मात्रै नभएर स्थानीयलाई पनि यसले ठुलो विकासको फड्को मार्ने र सँगसँगै आर्थिक र यसले उन्नति पनि ल्याउने र यसबाट हाम्रो समग्र रूपन्देहीकै नै अनुहार यसले परिवर्तन गर्ने भनेर हामी पर्यटन व्यवसायी यसबाट एकदम उत्साही र हौसिएका पनि छौँ।
परियोजनाबाट तिलौराकोट, रामग्राम र देवदहमा राम्रो भिजिटर सेन्टर, संरक्षण मैत्री बस पार्क, पार्किङ स्थल र बाटोघाटो बनाइनेछ। वाकवे, शौचालय, डिजिटल बोर्ड र ट्रान्जिबल साइनहरू राखिनेछ। खानेपानी, सरसफाई र ढल निकासका काम पनि गरिनेछ। तिलौराकोटमा अधिग्रहण गरिएको जग्गा संरक्षण र विकासका काम पनि गरिनेछ। त्यस्तै बुद्धसँग सम्बन्धित स्थल देवदह र रामग्राममा सडकको स्तरोन्नति र सञ्जालीकरणबाट पनि जोडिनेछ। स्थानीयलाई रोजगारीको अवसर सिर्जना गर्दै पर्यटन प्रबन्धनमा काम गरिनेछ। एउटा नगरपालिकालाई 3 मिलियन डलर विनियोजन गरेर काम गर्ने भनिएको छ, तर कामको प्रभावकारिता र उपयोगितालाई हेरेर बढाउन सक्ने पनि भनिएको छ। कुल 85 मिलियन डलर मध्ये बृहत्तर लुम्बिनी विकासका काममा 45 मिलियन डलर छुट्याइएको छ। यसले बजेट अभावकै कारण विकासबाट पछाडि परेका बृहत्तर लुम्बिनी क्षेत्रका सबै ठाउँको मुहारै फेर्ने अपेक्षा गरिएको छ। न्युज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।